त्यसलाई सम्मान गरौँ भन्दाखेरि त्यो कुरो म मान्दिनँ भन्छ भने त्यो चाहिँ उसको दृष्टिकोण, उसको भ्रमित दृष्टिकोण र उसको चाहिँ चरम जातिवादी र चाहिँ साम्प्रदायिक मानसिकताको द्योतक हुन्छ भन्ने मैले भन्ने गरेको छु। त्यसले गर्दाखेरि किराँत कुनै जातीय साम्प्रदायिक विषय होइन, यो इतिहास, सभ्यता, संस्कृति र ऐतिहासिक भूगोल हो। यसलाई सम्मानपूर्वक सबैले स्वीकार गर्नुपर्छ। यसलाई स्वीकार गरौँ। सबै नागरिकहरूले सम्मान र अधिकारपूर्वक ढङ्गले यो प्रदेशवासी नागरिकको हैसियतमा राजनीति गरौँ, यही म जहिले पनि अनुरोध गर्ने गरेको छु। र अब रह्यो अन्तिममा म के जोड्न चाहन्छु भने इलाममा आइसकेपछि यहाँ लिम्बुवान प्रदेशको हिसाबले लिम्बुवानको एउटा आन्दोलनको रूपमा उठेको भूमि हो र लिम्बुवानको माग गरिराख्दाखेरि हामीले किराँत र यायोखा एउटा सामाजिक संस्था भएको हिसाबले हाम्रो अन्तर सम्बन्ध किराँत याकथुम चुम्लुङसँग अत्यन्तै सम्बन्ध चाहिँ नै सुमधुर सम्बन्ध छ र निरन्तर रूपमा हाम्रो सम्बन्ध स्थापित भइ नै रहेको छ। यद्यपि लिम्बू दाजुभाइहरूको आन्दोलन लिम्बुवान प्रदेश अरुण पूर्वको 9 जिल्ला चाहिँ लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने माग छ। हामी त्यो उहाँहरूको आन्दोलनलाई सम्मान गर्छौँ। कहिले पनि लिम्बुवान प्रदेशको छुट्टै फरक आन्दोलनलाई हामीले अपमान कहिले गरेको छैन। त्यसको विरोध किराँत र यायोखाले कहीँ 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 कुनै ठाउँमा गरेको छैन। हाम्रो औपचारिक डकुमेन्टहरूमा काहीँ पनि त्यसरी चाहिँ लिम्बुवानको आन्दोलनको विरुद्धमा छैन। तर केही लिम्बू दाजुभाइहरूमा केही भ्रम छ कि भन्ने हामीलाई पनि लागेको छ कि लिम्बुवानको विरोध किराँत राई यायोखाले गरिरहेछ, किराँत राई यायोखा किराँती राई दाजुभाइहरूले चाहिँ लिम्बुवानको विरोध गरेको छ, जसको कारणले लिम्बुवान आएन भन्ने भ्रम पनि भइरहेको हामीले कता यता कता सुनेको छौँ। किमार्थ म केन्द्रीय अध्यक्षको हैसियतले लिम्बू दाजुभाइहरूलाई म विश्वस्त गर्न चाहन्छु, किराँत र यायोखाले कहिले पनि लिम्बुवान आन्दोलनको विरोध गर्दैन र अपमान पनि गर्दैन, त्यसको सम्मान गर्न चाहन्छ र त्यसको समर्थन गर्छ। कुरा यति हो, बुझ्नुपर्ने चुरो कुरो के हो भने किराँत र यायोखाले समग्र तिनटै ऐतिहासिक किराँत भूमिको कुरा गर्यो। ओल्लो किराँत, पल्लो किराँत र माझ किराँत, तिनटै किराँत भूमिलाई जोडेर एउटा समग्र किराँत ऐतिहासिक पहिचानको आधारमा यसरी गरौँ भनिरहेको छ सुरुदेखि अहिलेसम्म। तर लिम्बू दाजुभाइहरूको अरुण पूर्वको छुट्टै भूमिको कुरा हो। केही झापा मोरङ सुनसरीको छुट्टै कोचिलाको माग गरेर त्यहाँ आन्दोलन उठिरहेको छ। सोलुखुम्बु, ओखलढुङ्गा, रामेछाप लगायतको जोडेर शेर्पा प्रदेशको छुट्टै आन्दोलन अगाडि बढिरहेको छ भने यस्तै विभिन्न चाहिँ छुट्टा छुट्टै प्रदेशको माग राखेर आन्दोलन भइरहेको छ। त्यो आन्दोलनहरूको हामी सम्मान गर्छौँ, तर यथार्थलाई यथार्थ धरातलमा आएर हामी समीक्षा गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो के हो भने ठिक छ, भोलि यहाँ 5वटा प्रदेश छुट्टा छुट्टै, शेर्पाको छुट्टै, लिम्बुवानको छुट्टै, कोचिलाको छुट्टै, खमुवानको छुट्टै हुने स्थिति भएछ भने त्यो कुरालाई हामीले स्वीकार्दैन भन्नै मिल्दैन। त्यो कुरा हामी स्वीकार्छौँ र त्यसको सम्मान पनि गर्छौँ। तर अहिले त्यो भएको छैन नि त। अहिले भनेको ऐतिहासिक हिजोको ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत ऐतिहासिक पहिचानको हिसाबले त्यो समग्र भूगोलको एउटा प्रदेश बनेको छ जुन 1 नम्बर प्रदेशको रूपमा आइरहेछ भने 1 नम्बर प्रदेशको अहिले साझा नाम चाहिँ किराँत बनाऊ। लिम्बू खम्बु हामी सबै किराँती दाजुभाइहरू हौँ। हामीले किराँतलाई मैले जहिले भन्ने गरेको छु, किराँत कुनै एउटा जाति विशेषको नाम होइन, कुनै एउटा सम्प्रदाय विशेषको नाम होइन, कुनै एउटा सामान्य गाउँ खोला बस्तीको नामसँग जोडिँदैन। मैले अघि भने प्राचीन इतिहासमा, प्राग ऐतिहासिक कालमा अझै भनौँ, प्राचीन इतिहासमा यो समग्र किराँत भूमि थियो र एउटा किराँत एउटा चाहिँ ऐतिहासिक कालखण्ड थियो, ऐतिहासिक एउटा युग थियो, प्राचीन युग थियो। त्यो किराँतकालीन प्राचीन ऐतिहासिक समाजमा रहेका सबै जाति, सबै समुदाय किराँतीहरू हुन्। हामीले यसरी जहिले भन्ने गरेका छौँ। त्यसले गर्दा त्यो राई मात्रै किराँती होइन, त्यो लिम्बू मात्रै किराँती होइन, त्यो याखा सुनवार अथवा सुरेल जिरेल आयु बराम अथवा चाहिँ के भन्छ यो धिमाल थारू मात्रै किराँती होइन। किराँत भनेको मैले भने त्यो सबै किराँतकालीन समाजका सामाजिक त्यति बेलाको परिवेशको जनता सबै किराँतीहरू हुन्। त्यो कोचे मेचेदेखि लिएर सबै जाति समुदायहरू किराँतीहरू हुन्। त्यसले गर्दाखेरि किराँत कुनै एउटा जात र जातिसँग जोड्नु मिल्दैन। त्यो ऐतिहासिक प्राचीन सभ्यताकालीन समाजभित्र पर्ने सबै नागरिक, सबै जनता, सबै मानव समूह किराँतीहरू भएको हिसाबले यसलाई ऐतिहासिक सभ्यता, संस्कृति र ऐतिहासिक एउटा चाहिँ भूगोलको रूपमा हामीले यसलाई ठान्न पर्दछ, यसलाई लिन पर्दछ भन्ने हिसाबले हामीले यो मुद्दा उठाइरहेको छौँ। त्यसो भएको हिसाबले पनि लिम्बू दाजुभाइहरू पनि किराँतीहरू भित्रको एउटा महत्त्वपूर्ण एउटा समुदाय हो। राईहरू याक्खा सुनवार अथवा सुरेल जिरेल आयु थामी बराम अथवा चाहिँ धिमाल चेपाङदेखि लिएर चाहिँ थारू समग्र थुप्रै कोचे मेचे त्यति बेलाका तत्कालीन समुदायहरू किराँतीहरू भएको हिसाबले पनि हामी यसप्रति एउटा ऐतिहासिक पहिचानप्रति हामी गर्व गरौँ। पछि छुट्टै लिम्बुवान हुने अवस्था छ भने भइगयो त हाम्रो त्यसमा कुनै विमति रहँदैन, हाम्रो साथ समर्थन रहन्छ भनिरहेछौँ हामीले बारम्बार। तर अहिलेको यथार्थ घडी भनेको एक नम्बर प्रदेश बनिसकेको छ। संविधानले 7वटा प्रदेश जारी गर्दाखेरि एक नम्बर प्रदेश सुनकोशी पूर्वको सारा पूर्वको 14वटा जिल्लाको भूगोल बनिसकेको छ र यो एक नम्बर प्रदेशको 14वटा जिल्लाको भूगोलको नाम चाहिँ राखौँ त एउटा साझा पहिचानको आधारमा भनेर अनुरोध गरेको मात्रै हो। त्यसमा लिम्बू दाजुभाइहरूले गुनासो गर्नुपर्ने कुनै ठाउँ छ जस्तो मलाई लाग्दैन। र भोलि शेर्पाले छुट्टै बनाउने अवस्था रह्यो भने हाम्रो त्यसमा समर्थन रहन्छ। भोलि कोचिला छुट्टै रहने स्थिति वा लिम्बुवान खम्बुवान हुने स्थिति हुन्छ भने त्यसमा त्यो पहिचानमा आधारित प्रान्तहरू बन्नेछन्, त्यसमा हाम्रो साथ समर्थन एकबद्धता हुनेछ। तर अहिलेको भूगोल समग्र किराँत एउटा शब्दावलीले सम्बोधन गर्ने ठाउँ हो र एउटा प्रदेशको नाम सायदै कविता वाचन गरे जस्तो लिम्बुवान खम्बुवान किराँत कोचिला शेर्पा भन्ने हिसाबले प्रदेशको नाम पनि हुन सक्दैन होला। त्यसो भएको हिसाबले पनि एउटा समग्र त्यो सबै किराँतीहरूको साझा अस्तित्वसँग जोडिएको, साझा एउटा चाहिँ अभिमतसँग जोडिएको र किराँत भन्ने विषय कुनै जातिगत कुरासँग नजोडिने सारा प्रदेशवासी नागरिकहरू, त्यो खस आर्य समुदाय किन नहोस्, अरू आदिवासी जनजाति किन नहोस्, मधेसी दलित किन नहोस्, सबै प्रदेशवासी जनताको साझा अभिमतको रूपमा यो सम्मानजनक यो ऐतिहासिक पहिचानको रूपमा स्थापित हुन सक्छ भन्ने अभिमतका साथ साझा किराँत पहिचान राखौँ भन्ने कुरा मात्रै अनुरोध गरेको हो। यही कुरा म लिम्बुवान आन्दोलनका आन्दोलनकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र अहिले पनि यसमा भ्रम नहोस्, मैले आधिकारिक रूपमा भन्ने गरेको छु, लिम्बुवानको छुट्टै आन्दोलनको विषय होइन, अहिले प्रदेश 1 को नाम के राख्ने भन्ने साझा अवधारणा विकास गर्ने कुरा हो। यसमा एक ठाउँ आउँ, म यही मञ्चबाट लिम्बुवान आन्दोलन, शेर्पा आन्दोलन, कोचिला आन्दोलन वा खम्बुवान आन्दोलन सबै आन्दोलनकारी पहिचानवादी शक्तिहरूलाई म आह्वान गर्न चाहन्छु। यति बेला पहिचानको हिसाबले साझा नाम निर्माण गर्ने कुरामा हामी एक ठाउँ आउँ, पहिचानवादी शक्तिहरू एउटा ध्रुवमा ध्रुवीकृत हौँ, हाम्रो सबैको एउटा चाहिँ साझा अभिमत बनाऊ, जसको कारणले यो पहिलो तहमा हामी सफल बनाऊ। यो ऐतिहासिक एउटा अवसरलाई हामीले नगुमाउँ, यो ऐतिहासिक अवसरलाई हामीले सफल बनाउन सकियो भने त्यसपछि आफ्नो पहिचान, आफ्नो मौलिक पहिचान लगायतका आफ्नो फरक आन्दोलन निरन्तर अगाडि बढ्नेछ र त्यसमा हामी सहमतिका साथ अगाडि बढ्न पनि सक्छौँ। यही कुरा म आह्वान गर्दै पुनः म एक नम्बर प्रदेशको नाम सबैको साझा अभिमत, साझा दृष्टिकोण, साझा भावना र सबैको साझा मौलिक पहिचानको हिसाबले किराँत प्रदेश राख्नको लागि उहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा हामीले प्रदेश 1 मा फेरि बर्खे अधिवेशन सुरु भइसकेको छ र बर्खे अधिवेशनलाई हामीले टार्गेट गरेर अब प्रदेश नामाकरणको लडाईँमा उत्रिनु पर्ने अवस्था छ। म हर ठाउँमा हर जग्गामा रात दिन दौडिरहेको छु। म एउटा अनवरत खटिरहेको यो आन्दोलनको सिपाही हुँ, जसको कारणले मेरो व्यक्तिगत कुरा कहाँ के हुन्छ त्योसँग मैले सरोकार राख्दिनँ। मेरो एउटै उद्देश्य लक्ष्य छ, एक नम्बर प्रदेशको नाम कसरी किराँत प्रदेश बनाउने। यसबाट म कहिले विचलित हुँदैन। त्यसो भएको हिसाबले यो किराँत र यायोखाको एउटा संस्थागत आन्दोलन र अभियान हो। यसमा सबै लामबद्ध हुनको लागि म एक नम्बर प्रदेशवासी जनताहरूलाई आह्वान गर्न चाहन्छु। यो सामाजिक संस्था हो, कुनै राजनीतिक गर्ने राजनीतिक दल होइन। या सबै राजनीतिक आस्था हुनेहरूको साझा यो चाहिँ एउटा चौतारी पनि हो। यसको मौलिक, यसको मुद्दा छ, यसको अभियान छ। यो अभियानमा सकारात्मक हुने, सहमत हुने सम्पूर्ण नागरिक समाजलाई म लामबद्ध हुनको लागि अनुरोध पनि गर्न चाहन्छु। सम्पूर्ण किराँती गैर किराँती समुदायहरूलाई किराँत प्रदेश नामाकरण गर्ने विषय, गराउने विषयमा तपाईहरूले हामीलाई साथ दिनुहोस्, म हार्दिकतापूर्वक आह्वान गर्न चाहन्छु। र अबको बर्खे अधिवेशनमा यो विषय फेरि संसदमा उठ्नेवाला छ। उठेन भने पनि जहिलेसम्म उठ्दैन तबसम्म हामी निरन्तर यो लडाइँलाई अगाडि बढाउँछौँ। जहिले उठ्छ, उठिसकेपछि निर्णायक तहले निर्णय गर्ने कुरामा अथवा निर्णायक ढङ्गले त्यसलाई चाहिँ नाम राख्ने विषयमा हामी सबैभन्दा बढी जनमत सिर्जना गर्नेछौँ, सबैभन्दा ठुलो जनमत सिर्जना गर्नेछौँ, जनदबाब सिर्जना गर्नेछौँ। तपाईँहरू सबैले साथ दिनुभयो भने मलाई लाग्छ, मैले हरेक जिल्लामा गएर भन्ने गरेको छु, सारा प्रदेशवासी जनताहरू ऐतिहासिक पहिचानको हिसाबले इतिहास, भूगोल, संस्कृति र ऐतिहासिक भूमि, ऐतिहासिक भूगोलको आधारमा एक नम्बर प्रदेशको नाम किराँत प्रदेश राख्ने कुरामा तपाईहरू सबैको साथ सहयोग र तपाईहरू आन्दोलनमा लामबद्ध हुनुभयो भने यो प्रदेशको नाम किराँत राख्ने कुरामा कुनै माइकलालले रोक्नेवाला छैन, कसैको शक्तिले त्यसलाई रोक्नेवाला छैन। यो सफल भएरै छाड्नेछ। त्यो आत्मविश्वास, त्यो दृढ सङ्कल्पका साथ म यो आन्दोलनमा होमिएको छु र यसको नेतृत्व गर्न म तयार भएर अगाडि बढिरहेको छु र तपाईहरूले साथ दिनुहोस्। चाहे कुन राजनीतिक दलले यसलाई साथ दियो, समर्थन दियो, त्यतातिर म लाग्नेवाला पनि छैन। कसले साथ दिन्छ दिँदैन अहिले देखिराख्नु भएको छ। यस्ता राजनीतिक सङ्गठनहरू प्राय कोही पनि यो विषयमा सार्वजनिक मञ्चमा बोलिरहेको अवस्था देखिरहेको छैन। औपचारिक टेबलमा हरेक राजनीतिक दलले किराँत प्रदेश राखौँ भन्ने विषयमा उनीहरूको दस्तावेजमा आइरहेको मैले देखिरहेको छैन। तर किराँत राई यायोक्खा संस्थागत हिसाबले यो अभियानलाई अगाडि बढाइरहेको छ। तपाईहरूले यो अभियान, यो आन्दोलनलाई साथ दिनुहोस्। तपाईहरू सधैँ यो अभियानमा लामबद्ध हुनुहोस्। हजारौँको सङ्ख्यामा विराटनगरमा तपाईँको चाहिँ धरना दिउँ, त्यो एक दिन होइन, दुई दिन होइन, त्यो निर्णय नभइन्जेलसम्म महिनौ दिन किन नलागोस्, हामी त्यो तयारीका साथ अगाडि जाँदैछौँ र यसको लागि तपाईँहरूको साथ सहयोग होस्। एक दिन यो मुलुकमा आज नहोला, त्यसमा कुनै हामीलाई गुनासो छैन, तर कुनै पनि दिन यो किराँतको पहिचान यो भूमिमा स्थापित गरेरै छाड्नेछौँ। यो सङ्कल्पलाई साथ दिनको लागि तपाईँ सम्पूर्ण प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। सेवा, जय किराँत।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।